गाइस हामी चाहिँ वाचिपा खान लागिरहेको। अनि म चाहिँ यहाँ सिस्नो केलाउँदैछु। हेलो एभ्रिवान, गुड आफ्टरनुन, नमस्ते सेवा, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल। अनि आजको न्यू भ्लगमा म अन्जना उपस्थित भइसकेको छु। आज पनि न्यू डे न्यू भ्लग लिएर। अनि आज चाहिँ म 1 बजिसकेछ, 1 बजीदेखि चाहिँ म भिडियो स्टार्ट गर्दैछु, किनभने बिहानभरि एकदमै बिजी भएँ। अनि खाना खाइसकेर फ्रेस पनि भएँ। अनि छोरोलाई सुताएँ, छोरो पर सुतिरहेछ, देख्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ म भिडियो भर्खर स्टार्ट गर्दैछु। यस्तो घाम लागिरहेछ बिहानैदेखि, यहाँ हेर्नु न, पुरै कपडाहरू पनि आज चाहिँ सुक्छ। अनि म चाहिँ अब एकछिन छोरो सुतेको बेला दाउरा खोज्न जाउँ भनेर मैले चाहिँ दाउरा खोज्न गएको भिडियो त बनाउनै पर्यो भनेर स्टार्ट गरेको। अनि मेरो यता बुढो के गर्दै हुनुहुन्छ, व्यस्त हो व्यस्त, लुडी खेल्न। के खेलेको व्यस्त व्यस्त। अहिले किरालाई औषधि छिर्केर आउनुभयो। एभोकाडोमा यस्तो किराहरू, जसले किराहरू लागेको छ नि बाफ्रे। अनि म चाहिँ अब एकछिन जानु पर्यो। एक छाक चारो पाक्ने भए पनि दाउरा काटेर आउनु पर्यो। सानो सानो भए पनि दाउरा खोजी ल्याउनु पर्यो भनेर म चाहिँ ऊ पर जान लागिरहेको कि अस्तिको ठाउँतिर हेरौँ छ कि छैन। साथी भए त तल तल अर्को अलिक ठुलो जङ्गल जानुहुन्थ्यो, डर लाग्छ। अनि डर लाग्छ, त्यही भएर म चाहिँ यहीँ घर छेउको जङ्गल जाँदैछु। म त अब यस्तैहरू खोज्छु, डल्ला डल्लीहरू। यस्तो पनि मजाले बलिहाल्छ क्यारे। यहाँ अलिकति दाउरा भेटाएँ कि गाइस, यस्तो दाउराहरू भेला पार्नुपर्छ नि त। यस्तो हरियो भए पनि काटेर लगेर सुकाएर भए पनि म चाहिँ बाल्नु पर्यो भनेर यहाँ जोड लगाएर काट्दैछु कि दाउरा।
दाउराको भारी चाहिँ पुग्न लाग्यो गाइस। झोडी झोडीमा बस्दा चाहिँ झरेको रहेछ क्या अस्तिको हावापानीले। यति चाहिँ पाएँ दाउरा। भारी पनि पुग्यो कि गाइस, छोरो रोएर तमास भयो। अब म चाहिँ जानु पर्यो, परसम्म आइरहेछ छोरो बाउले लिएर, रुँदैछ त्यो रुँदैछ रुँदैछ। कसले आमा नि। गाइस म चाहिँ यहाँ वाचिपा बनाउँदैछु। वाचिपाको त्यो कुखुराको भुत्ला चाहिँ अलिक कम भएछ कि, अनि मसिनो गरी त्यो किमा बनाउनु भएको थियो, मासुको किमा बनाउनु भएको थियो, त्यसैलाई मैले चाहिँ अनि फ्राई गरेर बनाउँदैछु वाचिपा। अनि यता चाहिँ छोरोलाई अब यो चाहिँ मसिनो हड्डीहरू हुन्छ नि त, छोरोले खानु सक्दैन, अनि म चाहिँ यहाँ फ्राई राइस गरिदिन लागेको। झुन्डेको झुन्डेको गर्छ, के के खोज्छ खोज्छ। चाउचाउ भन्ने छ, चाउचाउ अघि बिहानै तिमीले लगेको त खोइ। म त्यहाँ बिस्कुटहरू राख्छु नि त, जहिले त्यहाँ खोज्छ। अनि उसलाई थाहा भइसकेको छ कि अब राख्ने ठाउँ परिवर्तन नगरी नहोला जस्तो छ। यो चाहिँ डेरीलाई खाजा, यो चाहिँ रन्जु र छोरीलाई पठाइदिन लागिरहेको। अनि हामी यहाँ खान्छौँ। गाई चाहिँ हामी चाहिँ वाचिपा खान लागिरहेको।
यहाँ हो,
तपाईँ यो म छोराले चाहिँ यो, किनभने यहाँनिर चाहिँ मसिनो हड्डीहरू छ नि त, त्यही भएर उसलाई चाहिँ भोटीमा पनि दिएको।
यताबाट छिर्न
खाजा पनि खाइसक्यौँ। भाँडा चाहिँ निकाल्नै बाँकी छ, धारामा पुर्याउनै बाँकी छ। अनि छोराले चाहिँ यहाँ पानी खाएको अरे, यहाँदेखि पानी लगाइदिनु अरे। अनि अलिकति मात्रै दिएको त यति दिएको अरे, यस्तो छ नि बाटो यहाँ ल्याउन, अझै म खान्छु।
ल मुख चुठी गर्नु।
ए अलिकता थाहा पनि यहाँनिर
ए भाँडाको लगाउनु।
अलिकता ल भयो, खाऊ। मामुलाई पनि दिनुहोस् पानी। दह्रो बुटीमा पनि खायो छोरोले। हेर्नु न पेट, आजकल त पेलिक्क पेट पनि आउनु थालेको छ। पाद्दाखेरि हाँस्नुपर्छ भन्ने पनि थाहा छ। गाइस म चाहिँ खाजा खाइसकेर पनि भाँडाकुँडाहरू माझिसकेर अनि म चाहिँ यहाँ सिस्नो टिप्न आएको। आज चाहिँ सिस्नो खाइदिउँ खाइदिउँ जस्तो लागिरहेछ। अनि छोरालाई अघि मैले यहाँ लिएर राखेँ। अनि यहाँ सिस्नोको फुल हेर्नु न गाइस। कसले पुइक गरेर त हाँस्दैछ मेरो सानो। मामुले भन्दै पो मलाई पो लाउँदैछ त, आफै पाच्छ अनि मसँग पो। म टिपिसकेकै छुइनँ, बाबा भएकोमा जाने भन्छ, ल्याइदिनु। ध्वंस गर्ने होला नि। ल आफै हिँड्नु सिक्नुपर्छ, आफै हिँड्नुपर्छ है। फर्सी कहाँ छ देख्यौ? ऊ तल, ऊ त्यहाँ। ए नछुवा नछुवा, हुँदैन छुनु। ल हिँड। अँ सानो छ, बाटो बाटो हिँड्नु है बेबी ल।
आए है बाबा भन।
ल ल हस् हुन्छ।
भित्ता भित्ता जानु है ल, बाटो बाटो हस्। बाई बाई सानो। ए पुग्यो साया। यहाँ हेर्नु, यति खोजेर ल्याएँ, यस्तो दामी छ नि। अनि सिस्नो टिप्दाखेरि चाहिँ मच्छरले टोक्छ भनेर यो लगेको कि धुप टोकेन यो भएपछि। अब सबै फुल खसिजान्छ होला, माया लाग्दो। छोरा चाहिँ यहाँ सातु खाँदैछ, म चाहिँ अरू पिठो नभएर यहाँ सिस्नोमा सातु मोलेको क्या। अनि यसो हात चाटेको देखेँ कि छोरोले, अनि म पनि खान्छु रे नि, गुलियो भएर त अनि माग्दो रहेछ अझै खाने भन्दै। अनि म चाहिँ यहाँ सिस्नो केलाउँदैछु। अनि छैन त कुनै पनि पिठो, एकछिनमा ल्याउँदा ओर्दा एक मुठी मात्रै लगाएको केही हुँदैन। मेरो छोराले यहाँनिर धन्दा गरेर चौपट गरिसक्यो। यहाँ हेर्नु नि, ए के गर्नुभएको, के धोएको? लु भयो भयो, त्यति नै भयो। छिटो पानी खेर गइसक्यो, बन्द गर्नुहोस्। पुसी पुसी पानी बन्द गर्नुहोस्, बन्द बन्द। Good boy. तातो पानी बसाउँदैछु बेसार लगाएर। अनि त्यसपछि यो पिँडालुलाई पनि मसिनो काटेँ, मसिनो भन्दा नि पातलो काटेको छु। पिँडालु लगाइसकेपछि चाहिँ अदुवा लसुन अनि टिमुर कुटेर लगाउने हो। म चाहिँ अब लसुन एकछिनमा लगाउँछु अनि अहिले चाहिँ यो सिस्नो लगाइराख्छु, पाक्दै गर्छ। अनि लसुनहरू कुटेर लगाउँछु। सिस्नोको फुल दाना झरेको क्या, त्यो मजाको छ नि। पहिले चाहिँ म यो कपडाहरू उठाएर राखिहाल्छु, किनभने शीत पर्न लागिसक्यो। अहिले शीत परिसकेपछि झन् साह्रो चिसो हुन्छ कपडाहरू, अनि निकालेर राखी छोड्यो। अनि चाहिँ म सिस्नोमा लसुन कुटेर लगाउँछु। कपडाहरू पनि यता थन्काइसकेँ कपडाहरू, अब चाहिँ म लसुन कुटेर लाउँछु। यसरी अदुवा लसुन टिमुर लगाइसकेपछि यसरी पाक्दै गर्छ। गाइस, यो चाहिँ दसैँको मासु, सुँगुरको मासु पाक्दैछ। अनि यता चाहिँ सिस्नो पाक्दैछ। यहाँ हेर्नु त सिस्नो कस्तो भयो हेर्नुहोस् ल। सिस्नो आज चाहिँ अलिकति पातलो भयो गाइस सिस्नो पनि। अब मात्रै खाना बनाउन रेडी छ। अब भने चाहिँ भिडियो चाहिँ यही अन्त्य गर्छु साथीहरू। म चाहिँ सिस्नो पनि पकाइसकेँ, खाना पनि बनाइसकेँ भनौँ न, खाना पनि बनाइसकेँ। अनि अब चाहिँ मेरो भ्लग यहीँ अन्त्य गर्न चाहन्छु। यतिन्जेल हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अनि हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
मनपर्छ भने लाइक पनि गरिदिनु होला, अनि यदि नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरेर जानुहोला भन्दै bye bye, see you next vlog, भोलि भेटौँला।